アシュラフさんはいい生徒だから、ちゃんとすぐに分かりました。
म चाहिँ हैन, आज नेपालीमा साथीहरूसँग धेरै बोलेको भएर चाहिँ अनि दोस्त 2 दिनदेखि खुवाइरहेको कफी, तिमीले आज खुवाएन भने चाहिँ भचक्क हानिन्छ त्यही भित्रै। साले। ल ल भनिदेऊ त, जो चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ
लाइक, सेयर, सब्सक्राइब
चाहिँ गर्न नबिर्सिनु होला। जसरी भने जसरी भने गरौँ थिचेर अनि बल्ल पो खुसी हुन्छु म। So alright, hey guys, welcome everybody, it's me back again with a new video. र आज चाहिँ म गएको आउनु अलि लेट भएको थियो कि, अनि म साइकलमा आएको, अनि मेरो साइकल ऊ त्यहाँ कि ऊ त्यहाँ राखेको छु मैले। अनि यो चाहिँ साइकलको पार्किङ हो क्या यहाँ। अनि मैले जुन नयाँ अपार्टमेन्टमा सर्न लागेको हो नि, त्यो चाहिँ यही बिल्डिङमा हो कि, ऊ त्यो पछाडि हो। अनि यसै गरी चाहिँ बन्दा र भात खाएर म आइसकेँ पढ्न। अनि आज हल्का इनर्जी लो फिल भइरहेको छ, सायद ढिलो उठेर पनि हुनसक्छ। ल आइपुग्यो लाउरेहरू, लाउरेहरू, लाउरेहरू आयो। अनि मेरो मन्डु साथी पनि आइरहेको, एकछिन म पहिला मन्डुलाई देखाउँछु, एकछिन मन्डुलाई देखाउँछु। अरे अरे मन्डु फेरि हिट छ नि मन्डु, मन्डुको कसलाई मनपर्छ भन्नु है। अनि जे होस् ढिलो आएको थिएँ गएको, तर जे होस् 5 मिनट अगाडि छिटो आइपुगेको कि म। को यहाँ बिकोर्सी मास्टरको खाएको हेर, यस्तो खाएको हेर, खाएको हेर, हेर हेर, यस्तो लजाउने कि फेरि। दुइटैले के हो, सेम सेम छ र। हँ?
何をしてんの？
औ सा।
アシュラフプロポーズしたの先生に。
え、え、誰が言ってた先生？え、誰が言ってた先生？
が知ってるよ。
え、誰が言ってた先生？
何も知ってるんだから。
え、マキ先生言ってましたか？
いやいやいや。ね。あ、こんにちは。
सेन्सेले चाहिँ थाहा भइसक्नु भएको रहेछ।
ए ओसान।
अस्ति नै मैले सेन्सेलाई प्रपोज गरेको भिडियो सायद हेर्नु भएको रहेछ, अनि भनिराख्नु भएको थियो मलाई।
यस्तो भयो, रातिभरि यस्तो भयो।
तिमी जस्तो अब म काम गर्ने मात्र देखेँ हौ। हँ? गएर यहाँ म त जान ठडाइदिन्छु। अनि अघि नैको सेन्सेले चाहिँ देख्नु भएको रहेछ कि मलाई, ए I mean मेरो भिडियो, त्यो मैले लास्ट टाइम सेन्सेलाई प्रपोज गरेको वाला, अनि माकी सेन्सेलाई प्रपोज गरेको हो भन्दै थियो, त्यही सेन्से रहेछ कि आज। आइ त्यो म त्यसोको सेन्से आइसकेँ म क्लासमा। ए मिमास्ताका सर म सेन्सेले त्यो सेन्सेलाई प्रपोज गरेको भिडियो हेर्नुभएको अरे, अनि हल्का इम्बेरेस फिल भएर लार लाग्यो सेन्सेलाई। सो ओके, क्युके भइसकेछ, अनि हामी चाहिँ अब यसो जान लाग्यो, क्युके जान लाग्यो। रफेलो हो ख मलाई खै त ओए रफेलो बाँडिरह यार। छ क्या पान? उसले चाहिँ पावर टिमको फ्याक्ट्रीमा काम गर्छ अनि लिएर आइदिन्छ कि। देऊ त दोस्त, आरिकत्ता टिका दिलाइन देऊ त, नभए म आज दिन्छु त्यो सेतोवाला छैन, सेतोवाला खान मन लाग्थ्यो कि मलाई, मैले खाएन क्या सेतोवाला अहिलेसम्म। यो ब्यागमा हाल्छु म रोग है। अनि पान पाइसकेको छु एउटा, अनि अहिले म खान्छु यो लास्ट लास्टतिर। ओए दोस्त यता देखाउ त एकैछिन समातेर, यता यता औँला औँला नआऊ है फेरि, यत्तिकै समातेर राख एकछिन, म यो पान राख्छु कि तबसम्म। तिमी मेरो क्यामराम्यान बन्नुपर्छ कि दोस्त, बुझ्यौ नि? म तिमीलाई अनि एउटा काम बराबरको स्यालेरी दिन्छु।
सक्दैन क्या मलाई स्यालेरी दिन।
तिम्रो यहाँ आ जस्तो छ कि औँला, तिमी के भन्नु अघिबाट? खै देखाउ त कस्तो भिडियो। पहिला म कोम्बिनी गराउँछु, कोम्बिनी इचिबान छ कि। सो ओके, कोम्बिनी चल्दिन आएको के हो, हाम फाल्नै लाग्यो क्या तिमी? सुन सुन के बातें थक गई तेरे साथ घूम के।
क्या कर रहा है अग्गु? यो बहिनीको बारेमा सबैलाई थाहा छँदैछ होला है। यो बहिनीले सेलरोटी ल्याउँछु भनेर भनेको मलाई, अनि आशमा राखेर यो बहिनीले चाहिँ सेलरोटी नलिएर आएको है। कि त लिएर आइदिनु भन्नुपर्छ हो कि होइन? ऊ हेर पछाडि सुनिरहेको रहेछ। कि त म लिएर आइदिन्न है भनेको भए म आश राख्थेन नि त। ऊ देख्यो झुट बोले लडिहाल्छ। दादा हेर न पुरै टेन्सन भएर पिर परेर के। कहाँ हो? गिरी हेर न, अलि अलि थोरै थोरै खाए नि हुन्थ्यो नि त। केटाहरूले फ्रीमा पाउरोटी पाएको गम कि गम ठुस्यान। आज त म त मण्डलको स्पोन्सर हो,
म त फेरि
सिधा हो, सिधै आज मण्डलको स्पोन्सर हो, केही बोल्नै पर्दैन। दोस्त 2 दिनदेखि खुवाइरहेको कफी तिमीले आज खुवाएन भने चाहिँ भचक्क हानिन्छ त्यही भित्रै साले। ल फ्रीको खुवाइरहेको थियो 2 दिनबाट, साला एउटा खुवाउने दिन आएको साला तिमी दिम डाइलग हाँसेको हेर न त, हाँसेको।
उता जाऊँ न तपाईँ, यता छैन, क्यास छैन क्या, क्यास छैन क्या मास, क्यास छैन क्या मास।
हिँड न,
निकाल्नु पर्छ क्या, निकाल्नु पर्छ।
गफ हान्छौ? ल पर्स देखाउ त, ल पर्स देखाउ त,
ल।
अगाडिको देखाउ न त, ऊ त चेन खोलेर देखाउ त, ऊ त आइसी कार्डबाट किन नि त।
आइसी कार्डमा छैन पैसा दोस्त।
छ्या मासला कस्तो सम्मानको भिखारी रहेछ। छिटो हिँड, एउटा हुन्छ नि तरिका। केटाहरूलाई यस्तो गरिदियो भने त्यहाँ केटाहरूको सब फेरि बाहिरबाट जिस्किन्छ, केटाहरू सब चुडाएर बसिरह। छिटो हिँड। अनि तिमी के हो त नि मसँग हिँड्ने पछि तिमी क्यास नलिकन हिँड्ने। मेरो पेबे नै यहाँ मलाई अब पुलिस पठाउँछ घरमा समात्नलाई। पेबे हुन्छ नि एउटा तरिका, एउटा तरिका।
तरिका हुन्छ क्या दोस्त। म पैसा बोक्ने मान्छे होइन त क्या, मेरो कार्ड छ यताउति छ, चल्दैन त्यो कन्बिनमा, मेरो गल्ती होइन नि त्यो लानु।
के भन्ने अब पैसा त्यो 200को कफी किन्न लाग्यो, अब ब्याङ्क जाने अरे पैसा झिकेन साला खाते। मुख देखाउन यता साला खाते। कफी खुवाउन लिएर हिँडेको अरे पैसा झिक्न जाम अरे सुरुमा। यस्ता खातेहरू पनि हुँदो रहेछन्। ल पैसा झिक्ने यहाँ आएर लाइन अब सबैजना ढिलो हुन्छ नि कार्तिक तेन्चो पनि यहाँ पैसा झिक्न आएछ कि अब यहाँ के भन्ने हो, हाम्रो तेन्चो पनि पैसा झिक्न आएछन् भनेपछि कुन सम्मको कन्डिसनमा छन् होला विद्यार्थीहरू। तेन्चैसँग पैसा छैन भनेपछि हामी जस्तो स्टाफसँग पैसा हुन्छ? यी तेन्चोसँग पैसा छैन, यहाँ यी साहुहरूसँग पैसा छैन, कफी खुवाउने पैसा छैन। अलि निकाल है, अलिकति धेरै सामान आउने गरी।
जाएर किन निकालेको र?
ब्याङ्क कार्ड पनि कतिवटा छ र? अलि छिटो छिटो गर न, उ त्यति छ।
पैसाको मामला नसिकाइदियो क्या।
ओए दोस्त, त्यो पैसा आएन भने फेरि भेट्छौ हिजोको जस्तो भयो भने। उसको पासवर्ड चाहिँ म भनिदिएँ 981, पछाडिको चाहिँ एउटा आफै गेस गरे हुन्छ। तिनवटा चाहिँ 981 हो, पछाडिको चाहिँ भन्दिनँ। हेर हेर म पिरो बनाएको खै त देखाएर सट्टीमा पैसा निकाल्यो। ल हामी गएँ है अब, ल गएँ गएँ, चल्दै अलिक छिटो छिटो हिँड। आज दिएछ ह्यान्डसम देखेछ मण्डल है, ह्यान्डसम देखेछ दोस्त हेर त।
यस्तै हो दोस्त।
ए आज ह्यान्डसम देखेछ, त्यही भएर आज दोस्तले धेरै सामान किन्छ कम्पनीबाट। सो राइट, यसै गरी चाहिँ हामी पैसा झिकेर अनि कोनबिन जान लाग्यो सामान किन्न। पर्तिका दौडेको हेर न, बल्ला खानकै विद्यार्थीहरू। अनि हामी टन्नै सामान किन्छौँ कोनबिनीबाट।
टन्नै किन्ने हो, टन्नै खाने हो,
हो, अब चाहिँ के होला जस्तो छ, अब चाहिँ के होला जस्तो छ। अब मण्डलले यस्तो भनिसकेपछि त केही होला जस्तो छ। हाँ टन्नै किन्ने हो आज, अहिले एकैछिनमा किनेपछि देखाउँछु। कम्पनीबाट निक्लिसक्यो, अनि एउटा प्रिङ्गल्स अनि दुईवटा कफी, अनि मण्डलले चाहिँ मलाई 500 रुपियाँ उयोमा, अनि हाम्रो मण्डलले चाहिँ 500 रुपियाँ पनि दिएछ मलाई।
हो कि होइन?
कहाँ दिएको हो मा?
ओए दोस्त, ओए हरे छ, हरे छ दोस्त, यताबाट नजाम यार, हरे यताबाट जाऊँ, उताबाट पनि गाडी आउँछ। ला हामी स्टक भयो नि, हामी स्टक भयो दोस्त, यतैबाट जानुपर्ने हुन्छ।
अब कहाँ हो?
हामी स्टक भइसक्यौँ के।
उता उता हेर न लामो।
ल ल 500। हामी स्टक भइसक्यो दोस्त, यतैबाट जानुपर्छ। रोक, यो गाडीहरू जान्थ्यो। ल आऊ, आउन होइन, त्यसले हेरेर सेन्सेले हेरेर के भयो त नि। ल यो राख, यो प्रिङ्कल्स। कफी खै त? सो ओके, कफी अनि प्रिङ्कल्स खाएर चाहिँ अब हामी क्लास जाने हो पढ्न। मन्डुले चाहिँ राम्रोसँग पढ्छ, हो कि होइन? अनि हामी लेट भइसक्यौँ कि आज, हामी चिकोको भइसक्यौँ कि आज, दौडिनु पर्छ जस्तो हो। दौडिने हो, दौडिने हो। सो ओके, अब चाहिँ पढ्न लाग्यो हामी, म र मेरो साथी मन्डु भएर कफी खाँदै, तातो तातो कफी खाएर चिसो चिसो क्लासमा मस्त पढिदिउँ होला। सो ओके, आइसकेको छ क्लासमा अनि कफी खान लाग्यो। ए मेरो दुनियाँ बेग्लै छ मन्डुसँग। बुक गर्नु, रिजर्भ गर्नु। सो ओके, कोम्बिन जान लाग्यो, पैसा तिर्न लाग्यो, पैसा तिर्न पेपेलाई पैसा तिर्नु पर्ने छ कि 12,000, 12,000 पैसा तिर्नु पर्ने छ कि। अरे हक्कु फेरि चाहिँ भेट हो गए। यसलाई खालि भेटेको भेटेको गर्छ। सुमी लास्ट पुड्की खायो यार, तर छ्या तिमी लास्ट घिन लाग्दै हौ यार। सो ओके, अहिले चाहिँ केही पनि किन्न जान लागेको होइन, केही खान पनि जान लागेको होइन। अनि मेरो चाहिँ कता हो त नि सर सोल्टी कोप्चामा खाँदा। अनि पेपेमा पैसा हाल्नु पर्ने छ कि 12,000, अनि त्योले चाहिँ ग्यासको बिलहरू तिर्न पर्ने छ। आऊ त छिटो हिँडौँ न। अनि म र मेरो मन्डु ऊ त्यहाँ पछाडि एउटा यस्तो भ्यान्डाङ केटी छ नि, छ्या कस्तो नराम्रो केटी हो। उसले जिस्काइरहेको हुन्छ मलाई, त्यही भएर मैले जिस्काइदिन्छु कि बेला बेलामा टुच टुच गर्दै। अनि मण्डल आज जे होस् ह्यान्डसम चाहिँ देखेछ, ह्यान्डसम देखेछ। ऊ त्यो चाइनिज आइरहेको पछाडि, पछि चाइनिज आइरहेको, मिलाइदिउँ मिलाइदिउँ, हँ कुरा गरिदिउँ एकचोटि। मसी मसी ल रोक, म कुरा गरिदिन्छु, एकैछिन रोक मात्र। अनि अघिसम्म चाहिँ म सोलो माइक युज गरिरहेको थिएँ, सिङ्गल माइक, तर अहिलेबाट चाहिँ म डबल माइक नै युज गर्छु भनेर चाहिँ दुइटै माइक युज गरिरहेको। अनि यो मेरो घाँटीको यो र यो चाहिँ माइक हो, एउटा चाहिँ मैले भित्रपट्टि फर्काएर राखेको छु, एउटा चाहिँ बाहिर निकालेको। अनि मण्डलले खान्छ जे होस्, मार्केट आइसके। चाइनिजहरूलाई हेर्नु ल। के बोल्छन् बोल्छन् के यिनीहरू, बुझ्नै गाह्रो हो है। तर चाइनिजहरू लास्ट चुरोटै हुन्छ, यिनीहरू पनि चुरोट खानै आएको हो। सो अलराइट, पैसा तिरेर आइसक्यो पेपेमा साबटी लिएर मण्डलसँग। तेन्चो कहाँ हो? के को पार्टी हो?
ल आज म बिदा बसेँ हो दोस्त, पार्टी छ भने।
बिदा हो?
अँ बिदा हो आज म दोस्त, दिन्छौ भने त म त रेडी हो नि त पार्टी खान।
ए अझै बिदा बसेको छैन, अब मैले पार्टी दिने भए चाहिँ तिमी बिदा बस्छु भनेको?
लन्डन ले ले मेरा।
मासाला।
अब के हो र यस्तो काम छोडेर पार्टी खाम दोस्तहरूसँग मिल्दै भनेर।
कहाँ जानु लाग्छ नि दोस्त? केटाहरूलाई चुरोटको यति नराम्रो लत लागिसकेको छ नि यहाँ जापान आइसकेपछि, नखानेहरू पनि जतिखेर पनि खान्छन् के है। जे होस् हाम्रो क्लासमा र हाम्रो गाउँकोमा सबभन्दा सुध्रेको यस्तो नखाने भनेको मण्डल मात्रै हो। हुन त मैले नि केही खाँदिनँ, तर जे होस् अलि सुध्रेको भनेको चाहिँ मण्डल मात्रै हो। के भन्छ दोस्त, कस्तो सुध्रेको कि सुध्रेको छैन तिमी? लभली सुध्रेको नि मण्डल।
दोस्त, तर मेरो आजकल हात दुख्दैन नि यसरी भिडियो बनाउँदै हिँड्दा।
बानी पर्छ।
अँ, त्यो बानी पर्दो रहेछ कि, सही बानी पर्छ कि खै मेरो। र यसै गरी आइसक्यो हामी गएको। र एकछिन है, म मेरो चाइनिज साथीहरूसँग भेटाउँछु एकचोटि है। होइन, नभेटाउँ, यिनीहरू हाम्रो जुनियर, यिनीहरूलाई मैले खासै चिन्दैन कि फेरि, त्यही भएर। र आइसक्यो गएकोमा मन्डुसँग, खै मन्डु। र अब चाहिँ हाम्रो क्लासमा सेन्से।
今日私はアシュラフさんをとっても怒りました。
सेन्से चाहिँ आज मसँग एकदम रिसाउनु भयो अरे। どうして先生？
もうネパール語でずっと喋ってるから。でもアシュラフさんはいい生徒だから、ちゃんとすぐに分かりました。
म चाहिँ होइन, आज नेपालीमा साथीहरूसँग धेरै बोलेको भएर चाहिँ अनि त्यही भएर चाहिँ म रिसाएको अरे। तर असरफ चाहिँ एकदम ठिक मान्छे हो, त्यही भएर झ्याप्पै बुझिहाल्यो अरे। ネパール語でも言ってた先生。いいじゃないですか。
わからない。
そうですね先生。र अहिले चाहिँ डान्स सिकिरह सबैजना। ल है। दोस्त, एकछिन क्यामेराम्यान बन न, हात नदेखाऊ है, यत्तिकै समात है, राम्रोसँग देखाऊ है, म नाच्ने हो क्या। मेरो अडियन्सहरू यिनीहरूको डान्स हेरेर वाक्क दिक्क भइसक्यो होला कि, त्यस्तो नराम्रो नाच्छन् कि यिनीहरू। आइस हेर न आज बाबा उए आज अरे दोस्त, खै प्रिङ्कल्स यो म सेन्सेलाई पनि खुवाउनु दिन्छु। सेन्सेलाई पहिला दिन्छु है म, सहारालाई चाहिँ ल। सेन्से।
今は
授業の時間ね。
ダメです。
ダメですね。ओए, के हो बाबा? अह, ल ल ल, आहा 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 आ। दोस्त, अहिले नखाने भने सेन्सेले। ल, यही नै हो है, बोरिङ छ। सो ओके, डान्सको चाहिँ एकदम हाम्रो गएकोमा सिजन चलिरहेको छ। र यता अर्को क्लासको पनि डान्स देखाउँछु है म। बाबा, हेर हेर। ओए, थापाले चाहिँ देखाइ सही। के अरे, के अरे, बोयफ्रेन्डले हान्छ अरे, अनि गर्लफ्रेन्डले नि? गर्लफ्रेन्डले मार्छ, बोयफ्रेन्डले मार्छ भन्ने चाहिँ यता पुरै चलिरहेछ। हाम्रो क्लासमा मात्रै हो खाङ्गा, कसैलाई थाहा छैन कसले के गर्दा भनेर। र अब हाम्रो क्लासको बडाहरूको डान्स देखाउँछु। अब हाम्रो क्लासको छ्या, सबभन्दा नराम्रो डान्स त हाम्रै क्लासको भइरहेको रहेछ यार केटाहरूको। ल हेर त्यस्तो। ありがとうございます先生。バイバイ先生。バイバイ先生。バイバイ先生。
कफी।
हँ, कता हो? छ्या, लास्टमा मलाई पो फोहोर टिप्न लगाइदिएर भने कसको हो? これ私のじゃないですよ。全然知りません。
誰？
全然知りません。थाहा नै भएन कसको कपी हो, मेरो पो भनिदिएर के। र घर जान लाग्यौँ।
これ誰のかな？このノート誰の？
忘れ物あるだよ。
そこの。
र सबैजना घर चलिसकेको रहेछन्। अब यसै गरी म नि घर चलिदिन्छु र साइकल निकालेर। ओके ओके ओके, साइकल केटाहरू कति छिटो आइपुग्छन् हौ साइकल निकाल्न। आयो आयो, लडेर आयो आयो आयो, आइसकेँ म पनि साइकल निकाल्न। सो राइट, अब चाहिँ हामी घर जाँदै हो।
अनि ठ्याक्क बिचमा चाहिँ मैले एउटा क्लिप रेकर्ड गर्न पर्ने थियो, त्यो चाहिँ मैले गरेन के। के क्लिप भनेपछि हामी साथीमा गएर ध्वस्तै जेरी खाएको हो कि, यस्तो जेरी खाएको नि है। केटाहरूले कतिवटा खायो मा, केटाहरूले चाहिँ यत्रो प्लेटमा त्यो मा थकाली खाना ला जसरी लिएर आएको थियो यार, कति धेरै। मैले चाहिँ धेरै खाएन, जम्मा दुइटा मात्र जेरी खाएँ। अनि तर जे होस्, मैले नेपालमा चाहिँ यस्तो स्विट्सहरू धेरै रुचाउँथेन, तर कस्तो रुचेको यार मलाई, धेरै पछि भएर पनि होला कि त त्यो धेरै पछि देखेर उही खान मन लाग्यो यार कस्तो भनेर।
नेपालको जस्तै छ नि त सेम।
अँ के त्यो मलाई त्यहाँको भाइबमा डुब्न मन लाग्यो होला कि नेपालको फिलिङ्स आउन है। तर यता हेर न, मलाई चाहिँ अहिले चाहिँ के हुन्छ भनेपछि म यसरी भिडियो बनाएर राख्नु नि होइन, अनि म यसरी तिमीहरूलाई हेरेँ भने चाहिँ म यसरी मोबाइल नजिक लिएर आउँथेँ कि मैले पहिला, किनभने मेरो साउन्ड त्यहाँ पुगोस् भनेर। अहिले चाहिँ यहाँ राख्ने मलाई बाल फरक पर्दैन कि, किन मैले माइक युज गरेर राख्नु नि त, त्यही भएर
किन नि? ओए सुनाइदिएको नि।
यस्तो हान्नुपर्ने हुन्छ।
महँगो छ नि त सामान।
अँ 13,000 परेको दोस्त। अनि दुइटा माइक युज गरेर राखौँ मैले, देखेको थिएन, थाहा पाएको थिएन हौ।
दुईवटा माइक चाहिँ देखेको थिइनँ है मैले त एउटा माइक छ होला भन्ने सोचिरहेको।
म दुइटा माइक युज गरेर हेर त यो दुइटै।
म त अघि त एउटा मात्रै निकालेको थियौ त होइन?
होइन दुइटै हो, अघि त त्यहाँ निकालेर आशिषले हेर्ने बेला एउटा मात्र निकालेको मात्रै हो। अनि त्यति नै भन्दै अनि अहिले आवाज चाहिँ मेरो कस्तो बवाल गइरहेको। अनि मैले एउटा मात्र यो माइक युज गर्थेँ कि हिजोसम्म होइन, अनि आज मैले दुइटै लाएर चेक गरौँ त भनेको त उयो साउन्ड त यस्तो टपमा गएको थियो नि, मैले त्यो हेर्न मिल्छ कि एउटा एपबाट मेरो साउन्ड कतिको गयो भनेर। अनि पुरै के दोस्त बाउन्ड्री छोइरहेको थियो कि दुइटा लगाएर त। अनि त्यही भएर दुइटै माइक युज गर्छु बरु भनेर म दुइटै माइक युज गर्न थालेको। अघि भर्खरबाट दुइटा माइक निकालेको मैले,
बिचमा साउन्ड चेन्ज हुन्छ।
बिचमा साउन्ड चेन्ज हुन पनि सक्छ, त्यही भएर कम्प्रोमाइज गर्नु होला। र यसै गरी चाहिँ हामी घर जान लाग्यो, दुईजना चाहिँ एउटा हामी सब तिनजना एउटै बिल्डिङमा बस्ने हो, दुईजना चाहिँ फोर्थ फ्लोरमा, म चाहिँ फिफ्थ फ्लोरमा, तर सबैजना फरक फरक कोठामा हो। तर भविष्यमा चाहिँ दुईजना सँगै हुन्छन्, भविष्यमा चाहिँ दुईजना सँगै हुन्छ। त्यो तिमीलाई क्या ह्यान्डसम देखेको थियो यार भर्खरै, साँच्ची।
ओए हो साँच्ची होइन, मोबाइल महँगो भएर।
ए मोबाइल भएको भएर हो, हो कि होइन? अनि आज त काम छैन र लभली तरकारी बनाएर खान्छु काउलीको, होइन के होइन, मासु चाहिँ छ कोठामा।
काउली र आलु
अनि यसो ब्याकअपलाई काउली र आलु पनि बनाउँछु। र केटाहरू हामी सबैजना मेहनत गरेर पढाइ त के भन्ने यार, पढाइ नै भएको छैन है,
पढाइ भएको छैन तर आफैले
पढे मात्रै हो,
सेल्फ स्टडी चाहिँ गर्नु पर्यो।
सेल्फ स्टडी गर्नु पऱ्यो, नत्र क्लासमा चाहिँ आजकल अब यही हो, डान्सहरू कति देखिरहेको होला सबैजनाले है। र यति नै भन्दै घरतिर लाग्दै र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। र जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, ल भनिदेऊ त, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ
लाइक सेयर सब्सक्राइब
चाहिँ गर्न नबिर्सिनु होला, जसरी भने गरौँ थिचेर अनि बल्ल पो खुसी हुन्छु म। स्कुटर पनि छिराउनु पाइन्छ यहाँ। जापानमा चाहिँ जापानिजहरूको चाहिँ जुन रुल्स भयो नि मनमर्जी हो, मनमर्जी हो, त्यो रुल्स पालना गर्ने भनेको फरेनर्सले मात्रै हो, हो कि होइन?
हो चाहिँ हो है। हो मेन त्यो
ल यहाँनिर यो स्कुटर लानै पाइँदैन, लानै पाइँदैन, त्यसले किन लिएर आएको? अँ त नि है। अब यो त्यो यस्तो हो कि त्यो जापान अब नेपालमा पनि भए पनि चितवन अनि हुम्ला जुम्लाहरूको सबैको भाषा फरक हुन्छ नि, हो त्यस्तै हो क्या यहाँ पनि ओसाका बेन यहाँ।
भाषा मिल्दैन। त्यस्तै हो कि खास। हाम्रो चाहिँ ठ्याक्क बागलुङ भाषा बोल्यो भने बागलुङ भाषाको का आउँछ नि त, त्यो बोल्यो भने चितवनको सब हाँस्छन् कि।
अँ
त्यस्तै हो क्या यहाँको भाषा। टोकियोमा हामीले पढ्ने भाषा चाहिँ टोकियोको भाषा भयो कि यहाँको चाहिँ यो ओसाका केनको चाहिँ छुट्टै छ क्या भाषा यिनीहरूको।
अँ अँ यहाँ जापानमा पनि अब फरक फरक सिटीहरूको फरक फरक भाषा छ के, कस्तो अर्कै अर्कै बोल्छन् मान्छेहरू। कोही बत्ती बल्यो आऊ। र त्यही नै हो साथीहरू है। अब यति नै भन्दै घरतिर लाग्यो, अनि सबैजना रुल्सहरू चाहिँ फलो गर्नु होला है।
हो नि।
अनि त्यही हो आजको लागि यति नै। र च्यानलमा जो जो नयाँ हुनुहुन्छ भनेर भनिसक्यो मेरो साथीले, ओके, धेरै धेरै धन्यवाद,
लाइक सेयर सब्सक्राइब है। फेरि पनि फुकालिदिनु, त्यो सब्सक्राइबको बटन फुकालिदिनु।
धेरै धेरै धन्यवाद है। फेरि भेट्छु अर्को नयाँ भिडियोमा, तबसम्मलाई बाई बाई।